खेलकुद मुलुकको समृद्धि मात्रै होइन, पर्यटन प्रवर्धनकै आधार भए पनि यसतर्फ तिनै तहका सरकारको आँखा नपुगेको खेलाडी, खेलको प्रवर्धनमा लागेका तथा खेलप्रेमी महानुभावहरूले बताएका छन्। उनीहरूले खेलकुदको विकासमा लागेका क्लबहरूलाई सोचेजस्तो सहयोग नगरेको बताएका हुन्।
विगत 27 वर्षदेखि धरानमा अन्तर्राष्ट्रिय स्तरको बुढा सुब्बा गोल्ड कपको आयोजना गर्दै आएको बुढा सुब्बा गोल्ड कप 2 वर्ष कोरोना संक्रमणले प्रभावित बन्यो। मोफसलकै सबैभन्दा पुरानो गोल्ड कपले राष्ट्रिय स्तरका धेरै खेलाडी उत्पादन गर्दै धरानमा मात्र होइन नेपालकै फुटबल खेलमा जग बसाल्ने काम गरेको छ। तर सरकारी स्तरबाट भने सहयोग न्यून रहेको छ। खेलकुद पर्यटन प्रवर्धनको एउटा आधार भए पनि खेलकुदको विकासका लागि राज्यले यथेष्ट बजेट नछुट्याउने, सरकारी स्तरबाट सहयोग प्राप्त नहुने भएकाले खेलकुदलाई पर्यटनसँग जोडेर लान खेलकुदको प्रवर्धनमा लागेकाहरूले सरकार समक्ष आग्रह गरेका छन्। धरान फुटबल क्लबका महासचिव नवीन राई।
हामीले धरानलाई खेलकुदको हब भन्छौँ। वास्तवमा खेलकुदको हबको लागि हामीले के गरेका छौँ भन्ने विषयमा स्थानीय सरकार होइन, प्रदेश सरकार, सङ्घीय सरकारले पनि सोच्नुपर्छ जस्तो लाग्छ। यो इभेन्ट भनेको यति नेपालकै पहिलो दर्जाको र पहिलो दर्जाको एउटा गोल्ड कप भएकोले गर्दा यसलाई नेपाल सरकारले खेलकुद पर्यटनको हिसाबले पनि यसलाई विकास र अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ। र त्यही कुरो हामी अपिल पनि गर्न चाहन्छौँ। तर विडम्बना भनौँ होइन, यो प्रतियोगितालाई त्यो किसिमले अझै पनि होइन नेपाल सरकारको तिनै तहले नलिरहेको अवस्था भएकोले गर्दा पुनः म यसलाई विशेष किसिमले साथ सहयोगको लागि पनि अपेक्षा गर्न चाहन्छु।
धरान फुटबल क्लब गठन भएयता नै फुटबल खेललाई प्राथमिकतामा राखेर अन्तर्राष्ट्रिय स्तरको गोल्ड कपको आयोजना गर्दै आएको धरान फुटबल क्लबलाई तीन तहका सरकारले सहयोग नगरे पनि प्रवासमा बसेका धरानेहरूले भने आर्थिक तथा प्राविधिक सहयोग पुर्याउँदै आएका छन्। क्लबले आयोजना गर्दै आएको बुढा सुब्बा गोल्ड कपलाई हङकङमा बसोबास गर्दै आएका धरानेहरूले संस्था धरान हङकङ मञ्चले निरन्तर सहयोग गर्दै आएको छ। आगामी माघ 19 देखि 26 गतेसम्म आयोजना हुन लागेको गोल्ड कपको 25औं संस्करणमा समेत मञ्चले सहयोग गर्ने भएको छ। मोफसलमा फुटबल खेलको इतिहासलाई जीवन्तता राख्न मञ्चले गोल्ड कप निरन्तरताको लागि अक्षय कोष निर्माण गर्ने लक्ष्य लिएको धरान हङकङ मञ्चका पूर्व अध्यक्ष चन्द्र सिंह लिम्बूले जानकारी दिनुभयो।
यसपालि हामीले पहिलो, दोस्रो, तेस्रो कुनै पनि एउटा टाइटलमा सरसहयोग गर्ने छैनौँ। जति उठ्छ त्यति हामीले पठाउँदैछौँ र यो बुढा सुब्बा गोल्ड कप सके पश्चात चाहिँ हामीले हङकङबाट एउटा अक्षय कोष खडा गर्ने सोच लिएछौँ। त्यो अक्षय कोषको लागि अब म छिटै हङकङ गए पश्चात मिटिङ बस्नेछौँ र त्यो अक्षय कोषले बुढा सुब्बा गोल्ड कपलाई चलायमान होस्, एक्टिभ होस्, निरन्तरता होस् भनेर चाहिँ त्यो अक्षय कोषको सोच लिएछौँ। अहिले हालमा यो बुढा सुब्बा गोल्ड कपको लागि म यहीँ धरानमै बसेर पनि कोअर्डिनेट गरिरहेछु।
जे जस्तो भए पनि यस वर्ष हुने 25औं संस्करणलाई विगतका प्रतियोगिताभन्दा रोचक बनाउने तयारीमा क्लब लागेको छ। नेपालका ए डिभिजनका क्लबका खेलाडीसँगै भारत र भुटानका राम्रा खेलाडीले भरिपूर्ण दुईवटा टिमहरू समेत प्रतियोगितामा सहभागिता जनाउने भएका छन्। प्रतियोगितामा लिग च्याम्पियन सर्च बोइज सहित NRT club Kathmandu, Nepal police club, Bhutan football academy, Tribhuvan army club, Itahari Jagriti club, UKFC Bharat, Machhindra club Kathmandu, Kankarbhitta football club training centre र आयोजक धरान फुटबल क्लब सहभागी हुने क्लबका अध्यक्ष प्रताप तामाङले जानकारी दिनुभयो।
बुढो सुब्बा गोल्ड कपको इतिहास वास्तवमा धेरै लामो छ र यो हामीले यसपालिको संस्करण चाहिँ 25औं संस्करण हो र यसलाई चाहिँ अझ अन्य संस्करणभन्दा हामीले व्यापक रूपमा प्रचार प्रसार र एकदम एक प्रकारको उत्सवको रूपमा मनाउने हामीले निर्णय गरेका छौँ धरान फुटबल क्लबले। र यसको लागि चाहिँ हामी सम्पूर्ण रूपमा लगभग तयारी हामीले पुरा भइसकेको छ र मुख्य कुरो प्रतियोगितामा सहभागी टिमहरूको विषयमा चाहिँ चासोको विषय जहिले पनि रहने गरेको छ र त्यसैलाई मध्यनजर गर्दै हामीले यसपालि जम्मा विगत झैँ टिमहरू 8वटा मात्रै राखेका छौँ, तर पनि यसमा सबै उत्कृष्ट टिमहरू हामीले राखेका छौँ।
प्रतियोगितामा प्रथम हुने टिमलाई 10 लाख, दोस्रो हुनेलाई 5 लाख रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिता सम्पन्न गर्न क्लबले 1 करोड 2 लाख 25 हजार आय हुने र 80 लाख 10 हजार खर्च हुने अनुमानित बजेट समेत सार्वजनिक गरेको छ।